मकवानपुर जिल्लाको पनि यो मकवानपुरको पनि विशेष ठाउँ हेटौडामा यतिखेर जतिखेर हामी यहाँका तामाङ पत्रकारहरूले तामाहिक लिपि सिक्ने मौका अवसर पाइरहेका छौँ, जुन अरू 75वटा जिल्लाका अरू तामाङ पत्रकारहरूले सिक्ने मौका अहिलेसम्म पाएका छैन। त्यो कारणले गर्दाखेरि पनि हामी अत्यन्तै भाग्यमानी छौँ। त्यो कारणले गर्दाखेरि 3 दिनको प्रशिक्षणमा हामी अत्यन्तै सौहार्दपूर्ण तरिकाले ध्यान दिएर पढौँ। म पनि एकजना पढ्ने विद्यार्थीको रूपमा पनि म सिक्नेछु र गाउँ गाउँमा हामी पत्रकारिता गर्न जाँदाखेरि जसरी तामाङको विशेष स्वशासित क्षेत्र पनि हो मकवानपुर जिल्ला भनेको, त्यहाँ गएर तामाङ समुदायमा रिपोर्टिङ गर्नको लागि पनि यो भाषाको अत्यन्तै आवश्यक पर्ने हुन्छ। यो तामाङ पत्रकारहरूले मात्रै होइन, अरू खस आर्य पत्रकारहरूले पनि सिक्न अत्यन्तै जरुरत छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो आदरणीय दाई, विशेष गरेर हाम्रो प्रशिक्षकज्यू जो मेम्बर दाई आइसक्नु भएको छ, उहाँको तामाङ भाषाको कार्यक्रम सुनेर हामी सञ्चार क्षेत्रमा अगाडि बढेको, आज उहाँसँगै तामाहिक लिपिको प्रशिक्षण हामी लिँदैछौँ। यो खुसीको कुरा पनि हो। त्यो कारणले गर्दाखेरि अब धेरै भाषणभन्दा पनि, अब यो नेताहरूले भाषण गर्ने भन्दा पनि हामी पत्रकारहरूको कार्यक्रम भएको कारणले गर्दाखेरि एउटा चाहिँ जस्तो तामाङ भाषा सिक्ने एउटा थलो कार्यक्रमको उद्घाटन सत्र भएको कारणले गर्दाखेरि हामी भाषाको कुरा गर्छौँ, भाषा सिक्ने जमर्को गर्छौँ, कसरी हुन्छ हामी भाषा सिक्नेतिर हामी उन्मुख हुन्छौँ भन्न चाहन्छौँ। विशेष गरेर अघि पनि दाईहरूले र पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, जुन खालको विवादित अवस्था भइराखेको छ, जुन तामाहिक र जुन अर्को जुन लिपिको विषयमा, यो विषयमा चाहिँ अझ गहिरिएर हाम्रो मौ संस्था भनौँ नेपाल तामाङ घेदुङले चाहिँ अत्यन्तै विचार पुर्याएर यसलाई चाहिँ छिटोभन्दा छिटो यसको निराकरण गर्नुपर्ने हामीले देखेका छौँ। हामी त एउटा त्यसको फलो गर्ने फलोवर नै हौँ भनौँ होइन, हामीले सिकेर त्यसलाई चाहिँ व्यवहारमा उतार्नतिर हामी लाग्छौँ। यही भन्छौँ। यहाँहरू उपस्थित भइदिनु भयो। आज 3 दिनको कार्यक्रम सफलतापूर्वक तामाहिक लिपि सिकेर हामी 3 दिनपछि तामाहिक लिपिमा लेख्न पढ्न हामी जान्ने भएर मात्रै यो कोठाबाट हामी बाहिरिन्छौँ भन्छौँ। अहिले तामाङ भाषा झन् झन् घट्दै घट्दै गएको मैले महसुस गरेको छु पत्रकारिता क्षेत्रमा। हामी 60को 70को दशकमा चाहिँ हामीले जुन मिडियामा काम गर्दाखेरि प्राय रेडियोहरूमा एफएमहरूमा चाहिँ तामाङ भाषा प्रयोग गरेको हामीले सुन्थ्यौँ। तामाङहरूले पनि एकदमै चासो लिएर सुन्ने गर्थ्यो। हप्तामा एउटा मात्रै भए पनि कार्यक्रम पनि नछुटाइकन सुनेको हामीले पाउँथ्यौँ। तर त्यो पनि त्यो अवसर, त्यो मौकाहरू पनि अहिले पाइराखेको छैन जस्तो लाग्छ लिसनरहरूले। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यतातिर पनि अलिकति ध्यान दिउँ जस्तो मलाई लाग्छ। आज हामी तामाङ समुदायहरू कस्तो छन् भने अब हामीले आरोप लगाएको आरोप प्रत्यारोप भन्दा पनि कस्तो स्थिति छ भने हामीले व्यावसायिक रूपमा अब जापानिज, कोरियन भाषा पढ्नु र पढाउनु पर्ने स्थिति आएको छ। हजारौँवटा खान्जी कण्ठ गर्नुपर्ने, लेख्नुपर्ने स्थिति छ, कति गाह्रो हुन्छ। तर त्यस्तो होइन, हामी तामाङको त जम्मा 24-25वटा नै रहेछ भाषा होइन, शब्दहरू। यतिलाई हामीले छोटो समयमा त्यो हाम्रो भाषा तामाहिक लिपि हामीले सिक्छौँ र हामी त्यो जमर्को गर्छौँ भन्दै मेरो कुरा यहीँ सकाउँछु। धन्यवाद।